एक गाउँ एक उत्पादन कार्यक्रमलाई सार्वजनिक क्षेत्रले मात्रै लिडिङ गरेर एक्लो प्रयासले सम्भव हुँदैन, यसको नतिजा प्राप्त गर्न सम्भव हुँदैन भने निजी क्षेत्रलाई कम्तीमा पछि पछि हिँडाल्नुपर्छ, जस्तै 25% लगानी गर्नुपर्छ भन्ने मान्यता साथ सुरुवात गरिएको थियो, जसमा जुनार खेतीको लागि रामेछाप र सिन्धुली। अब मैले के बताउनु, दयाहाङ राईको दुखी आत्माको टेलर हेर्नुभयो भने तपाईँलाई राम्रो छाप हुन्छ। बेलको के छ? बेल भनेको सिरा, सिरा र बाँके बर्दिया। बेलको के हुन्छ? बेलको चाहिँ के भन्छ फलमा एकदम सिरा हुन्छन् के, सेतो र हरियो खालका सिराहरू हुन्छन् होइन। पाकेपछि फेरि पहेँलो र सेतो खालको सिराहरू हुन्छन्, जुन चाहिँ बाँके हँसको लाग्ने बुढाहरूलाई पनि हामीले चाहिँ खुवायौँ भने त्यो सुगर फ्री हुन्छ क्या त्यसको रस। अनि कृषि पर्यटन हुन्छ नि, अब कृषि पर्यटनमा कोही घुम्न गयो गरेको मानौँ सहकारीबाट चाहिँ कुनै ठाउँमा चाहिँ त्यहाँको खेतीपाती त्यहाँको कृषि उत्पादनको हेर्न गयो भने चाहिँ के भन्छ, कहाँ सिक्यौ कि यस्तो इलम भन्छ कि गोरखलाई होइन। अब अकबरे भनेको 5 थर, हामीले अकबरे खुर्सानी खायौँ भने हाम्रा 5वटा ज्ञानेन्द्रियहरू पुरै थर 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 काम्छन् के। किन काम्छन् होला थाहा छ? किन भनेपछि अकबरे त पुरै पुरै खतरा हुन्छ होइन, खतरा लाग्छ कि। जैतुनको तेल बाजुरा, जैतुनको तेल बाजुरा किन हो भनेपछि बाको जुरामा हामीले चाहिँ जैतुनको तेल घसायौँ भनेपछि सन्चो हुन्छ कि। अब डेरी रूपन्देही काभ्रे, काभ्रो भन्ने एउटा ऊ हो के भन्छ त्यो घाँस हो, घाँस चाहिँ भैँसीलाई दियौँ भनेपछि दुध दिन्छ, दुधबाट दही बन्छ, दही भनेको डेरीमा पाइन्छ होइन। आफैमा रूपन्देही छ नि, त्यो रूपन्देहीमा के छ, दही भन्ने छ नि छ, त्यसरी डेरी भन्ने हुन्छ क्या। अब सुपारी प्रशोधन भन्छ नि, सुपारी प्रशोधन भनेको झापा भनेको झाल पाउलास भन्छ नि, पुरै रनझङ हुने र अनि पुरै के भन्छ त्यो एक किसिमको पुरो हुन्छ नि, पुरै नसा लाग्ने के, एक झाप हानेपछि होइन। त्यो सुपारीले पनि गर्छ क्या। सुपारी कहाँ परेको हुन्छ, नसा हुनेमा परेको हुन्छ क्या, जस्तै धुम्रपानका कुराहरूमा पान भोला पुकार होइन, त्यस्तामा परेको हुन्छ। चामल भन्छ नि, चामल केलाइस भन्छ नि, चामल प्रशोधन भनेको कैलाली हो क्या, चामल केलाउने भन्छ नि कैलाली। अब प्याज के भन्छ, नवलपरासी। प्याज ठुलो हुँदै जाँदा के हुन्छ, नवल हुन्छ, अनि के अरे नल राख्छ, नल पसाउँछ होइन। त्यसपछि किवी भनेको इलाम हुन्छ क्या। किवी भनेको अब अन्टार्क्टिकाबाट कसरी ल्याउने र कसरी लगाउने होइन, म त अकमक्क परेँ भन्छ नि, मकवानपुर भन्छ नि। अब हलेदो भनेको सुन, हलेदो पहेँलो, सुन पहेँलो, सुनसरी। माछा भनेको के हो, माछा आजभोलि माछालाई धनुषले हानेर मार्ने चलन पनि छ कि कहिलेकाहीँ। अब अरू कुरा के छ, फेरि हामीले सानो हुँदा पढेको थियौँ नि, अर्जुन दृष्टि भनेर, अर्जुनले पुरै धनुष कहाँ केलाई चाहिँ माछामा ताकेको थियो क्या होइन। अब अर्को कुरा के छ, लप्सी भनेको के हो, लप्सी आफैमा के हो, लस्सी के, लस्सी कहाँ पाइन्छ, अब भक्तपुरको जुजु दही। अब फेरि आफै लस्सी भनेको पर्वत सर्बत जस्तै हो नि त एउटा एक किसिमको। रेनबो ट्राउट भन्छ नि, रसुवा, धेरै पानी चाहिन्छ कि त्यसलाई, धेरै रस चाहिन्छ रेनबो ट्राउटलाई, एकदम शुद्ध पानी चाहिन्छ कि, एकदम यो नयाँ जातको हो क्या, त्यो नुवाकोट, रसुवा र नुवाकोटमा पाइन्छ कि बढी त्यहाँ उत्पादन हुन्छ यो एक गाउँ एक उत्पादन। अब कफी भन्छ नि, अब के लोकसेवा लड्नु है, अब स्याङ्जालीहरू काफी छन्, अब हाम्रो त पालो आन्नै क्या हो भन्छ नि होइन, त्यस्तो पनि भन्ने हुन्छ नि त कहिलेकाहीँ। बाख्रा पालन भने बाख्रालाई पाल्न धौछ हो होइन, दाँतबाट चाहिँ पसिना आउँछन् के, भनेको दा भनेको दाङ, दाँतबाट त भनेको तेह्रथुम होइन, धौ भनेको धनकुटा र ऊ भनेको उदयपुर होइन, गाह्रो छ नि त त्यो कुरा। अर्ग्यानिक कफी सिन्धुपाल्चोक, अब यो अर्ग्यानिक छ नि त, अर्ग्यानिक छैन र अर्ग्यानिक छ नि त, सिन्धु घाटी अर्ग्यानिक छ कि। सुन्तला भोजपुर, अब भोजमा सुन्तलाहरू परेको हुन्छ होइन। त्यसपछि अर्को छ माछाको दाना। अब माछाको दाना कहाँ थाहा छ? माछाको दाना भनेको नुवाकोट होइन, नुवाकोटमा त्रिशुली छ नि, त्रिशुलीको माछालाई खुवाउने दाना भन्नु पऱ्यो क्या। अदुवा भनेको के हो? अदुवा प्रशोधन भनेको वालिङ। अब अदुवाको वा र वालिङ एउटै छ, तैपनि फेरि एउटा प्रशोधित अदुवालाई मान्छेले वा भन्छ न, लैजान्छन् क्या। केरा भनेको कञ्चनपुर, टिकापुरको अब बनाना पार्क त थाहै होला होइन, अब त्यो सुदूरपश्चिमतिरै हुन्छ क्या केरा होइन। त्यसपछि अब आलु भनेको खोटाङ, आलुलाई खोट लाउने को हो भने म हो क्या, त्यो म हो होइन। अब अर्को अलैँची भनेको के हो? अब अलैँचीमा ताप्लेजुङ भनेपछि अब अलैँची भनेको राम्रो केले हुन्छ? पुरै ताप तत्त्व तापले हुन्छ क्या, ताप दिनुपर्छ नि अलैँचीलाई। हाते कागज भनेको बाग्लुङ। अब हाते कागज भनेको धेरै दलियो भनेपछि अब लोक्ता धेरै दलियो भने के हुन्छ? अनि त्यो बगलगम जस्तै हुन्छ क्या होइन। त्यो भनेको हाते कागज, राम्रो हाते कागज बन्छ कि होइन हातले।